नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ पेशोक समाचार, सत्य अनि निष्पक्ष खबरको साथ।
सबैमा नमस्कार। च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामी युनाइटेड रंगबुल फुटबल क्लबको तर्फबाट तपाईँहरूलाई हार्दिक अभिनन्दन टक्राउँदै आजको यस प्रेस भेला गर्नको मूल कारण के छ भन्दाखेरि हामीले धेरै दिनदेखि यो आज 26/5/2024 को दिन हामीले प्रचार प्रसार गरिरहेको थियौँ र पर्खेर पनि बसिरहेको थियौँ। जुन कुराको निम्ति भन्दाखेरि त्यो सोगा एउटा असन्तोष आत्माको कथा जुन चाहिँ हाम्रो बिजनबारी युवाहरूले प्रदर्शन गरेको यो चलचित्रको निम्ति र आज एकदमै यस बंगला डाँडा सार्वजनिक भवन रङ्गबुलमा यो एकदमै भव्य रूपले यो कार्यक्रम जुन चाहिँ पिक्चर चलचित्र थियो यो एकदमै भव्य रूपले सफल भयो र यसको निम्ति हामी प्रतिभा खोज जुन चाहिँ यो चलचित्र बनाउनु भएका सम्पूर्ण टोलीलाई हामी युनाइटेड रंगबुल फुटबल क्लबको तर्फबाट उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। यसैले यस्तै प्रकारले हामी उहाँहरूलाई यो जुन चाहिँ एउटा ऐतिहासिक क्षण छ, किनभने हामीले पहाड क्षेत्रको युवाहरूले यसरी एउटा चलचित्र बनाउनु भनेको पनि धेरै हो, किनभने एउटा सानो प्रोग्राम गर्नको निम्ति त हामीलाई धेरै कठिनाइ पर्छ भन्दाखेरि यो चलचित्र भन्ने कुरा त एकदमै ठुलो कुरा हो, जसको निम्ति एकदमै प्रपर प्लानिङ, डेडिकेसन, मोटिभेसन सबै प्रकारले एकदमै राम्रो एउटा टिमवर्क भएर जानुपर्छ। र यो सायद यो मुभी हेरेर हामीलाई यो एहसास भयो, महसुस भयो कि यो एकदमै टिमवर्क उहाँहरूको एकदमै राम्रो रहेछ। एकदमै युवाहरू भए तापनि उहाँहरूले एकदमै राम्रोसित गर्नुभयो, किनभने यसमा एउटा संस्कृति पनि लुकिएको रहेछ, जुन चाहिँ हाम्रो संस्कृति अहिलेको हाम्रो युथहरूलाई धेरै यो थाहा छैन, झाँक्री धामी यो कुराहरूलाई थाहा छैन, तर यसलाई एकदमै राम्रो प्रकारले उहाँहरूले देखाउनु भयो र सबै प्रकारले उहाँहरूले एकदमै सक्सेसफुली नै यो कार्यक्रम गर्नुभएकोमा उहाँहरूलाई हामी एकदमै धेरै धेरै बधाई दिन चाहन्छौँ। र यसरी नै बधाई दिँदै हामी अर्कोतिर हामी गइरहेको छौँ, त्यो हामी एउटा भोट अफ thanks, एउटा धन्यवाद दिन चाहन्छौँ। सर्वप्रथम हाम्रो युनाइटेड रंगबुल फुटबल क्लबका chief patron deputy chairman Shri Rajesh चौहानज्यूलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ, किनभने टोटली साउन्ड सिस्टमको चाहिँ उहाँले नै एउटा हामीलाई आर्थिक सहयोग दिएर यो साउन्ड सिस्टम म्यानेज गरिदिनु भएकोमा हामी डेपुटी चेयरम्यान श्री राजेश चौहानज्यू साथै हाम्रो युनाइटेड रंगबुल फुटबल क्लबका चिफ प्याट्रनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी धन्यवादको क्रममा हामी रंगबुल ग्राम पञ्चायतका प्रधान साथै सम्पूर्ण सदस्यहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै प्रकारले हामी धोत्रे ग्राम पञ्चायतका सबै प्रधान साथै त्यहाँका पञ्चायत समितिका सदस्यहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै प्रकारले धन्यवादको क्रममा यति धेरै दिनदेखि हामीलाई भिडियोहरू गरेर उहाँले प्रचार प्रसार गरिदिनु भएकोमा प्रभात जोजो 17लाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवादको क्रममा हामी आरजे सागरज्यूलाई पनि हामी युनाइटेड रंगबुल फुटबल क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी भिडियो गरिदिनु भएकोमा हामी जिम्मा जोजोलाई पनि हामी कदापि भुल्न सक्दैनौँ। उहाँको पनि सहयोगले हामी यहाँसम्म पुग्न सफल भयौँ र उहाँलाई पनि हामी आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवादको क्रममा हामी नानी रसिका तामाङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि भिडियोहरू गरेर हामीलाई सहयोग पुर्याइदिनु भयो। यो जुन चाहिँ सोगा चलचित्रको उहाँले एउटा भिडियोहरू गरेर दर्शकहरूलाई एउटा प्रचार प्रसार गरिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी धन्यवादको क्रममा हामी श्री साङ्गे डुक्पा घुम प्राइमेरी स्कुलका हेडमास्टरलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि यसरी भिडियोहरू गरेर हामीलाई युनाइटेड रंगबुल फुटबल क्लबलाई हामीलाई सहयोग पुर्याइदिनु भयो। यसरी धन्यवादको क्रममा हामी एक श्री रोशन राईज्यू जो एकजना लेखक पनि हुनुहुन्छ, साथसाथै सेन्ट रोबर्ट्स हाई स्कुलका एकजना शिक्षक पनि हुनुहुन्छ, उहाँले पनि भिडियोग्राफी गरेर यो जुन चाहिँ सोगा चलचित्रलाई यसरी अघि बढाइदिनु भएकोमा उहाँलाई पनि हामी आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हामी अरू पनि धन्यवादको क्रममा हामी समाजका विभिन्न समाजका हाम्रा रंगबुल क्षेत्रका 11वटा समाजका जो दर्शकहरूले आज यसरी आएर सभापति, सचिव साथै सम्पूर्ण सदस्यहरू आएर यस आजको तिनवटा सो जुन चाहिँ 10:30को, 1 बजी अनि 4 बजीको तिनवटा सोलाई सफल तुल्याइदिनु भएकोमा हामी 11वटा रङ्गबुलका समाजहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रा मिलिङ, धोत्रे, कलेज भेली, तुङसुङ सबै सदस्यहरू जति पनि यहाँ आएर यो आजको यो चलचित्रलाई हेरिदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आउने दिनको निम्ति पनि हामी जुन चाहिँ युनाइटेड रंगबुल फुटबल क्लब जुन चाहिँ फुटबल सँगसँगै खेल सँगसँगै युवा जमातलाई अघि बढाउनका निम्ति हामी जहिले पनि अगाडि बढिरहेका छौँ। यसको निम्ति पनि तपाईँहरूको सम्पूर्णलाई हामी सहयोगको आशा राख्दछौँ, यस्तै प्रकारको सहयोगहरू राख्दछौँ। साथसाथै हाम्रो जति पनि आज प्रथममा बिहान नानीहरूले जुन चाहिँ तिनजना नानीहरूले जो सृष्टि याङछेन अनि हाम्रा कञ्चन नानीले जुन चाहिँ एउटा नृत्य प्रस्तुत गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै उहाँहरूलाई आउने दिनको निम्ति राम्रो भविष्यको निम्ति हामी शुभकामना दिन चाहन्छौँ। साथै उहाँहरूलाई यसरी नै राम्रो राम्रो टिभी च्यानलतिर पनि हामी देख्न पाऊँ भन्ने हामी कामना गर्न चाहन्छौँ। साथै हाम्रो युनाइटेड रंगबुल फुटबल क्लबका सम्पूर्ण युथहरूलाई जसले आज बिहानदेखि अहिलेसम्म खटिदिनु भएकोमा युनाइटेड रंगबुल फुटबल क्लबका सम्पूर्ण युथ मेम्बर्सलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तमा हामी जति पनि बडिङ आर्टिस्ट कोलाबोरेसन प्रतिभा खोज बिजनबारीका श्री पुरन गुरुङ, शुभम राई, अरू सरोज राई, प्रणित प्रधान, किस्मत लिम्बू, योगेश राई सबैलाई हामी आयोजक समितिको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले हामी युनाइटेड रंगबुल फुटबल क्लबसँग कोलाबोरेट गरेर यहाँनिर उहाँहरूको चलचित्र यसरी देखाइदिनु भएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारले हामी हाम्रा कोइराला ग्रुपलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, कारण उहाँहरूले यति राम्रो साउन्ड सिस्टम दिनुभएकोमा हामी धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै हामी सुनखरी बङ्गला डाँडा।
अथवा घरमै हामी बसेर पनि हेर्न सक्छौँ। तर यति टाढोमा तपाईँहरू आइदिनु भएको छ, समय दिनुभएको छ। यसको अर्थ हो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ हामी जस्ता कलाकारहरूलाई माया गर्ने हृदयहरू कमी छैन, रङ्गबुलमा पनि कमी रहेन रहेछ भनेर हामी एकदमै खुसी भएका छौँ र सबै सबैलाई धन्यवाद दिन चाहन्छौँ। अनि यो सोगा मुभी तपाईँहरूले अब केही क्षणमा नै हेर्नुहुनेछ र यसको।
सर, तपाईँलाई जो आज हाम्रो एउटा सानो कोसिस थियो है, र एउटा जो हामीले एउटा सानो कोसिस गरेर एउटा मुभी बनाएको थियो सोगा, र तपाईँले हेरिसक्नु भएको छ है, र त्यो मुभीबारे तपाईँलाई के कस्तो लाग्यो अलिकति भनिदिनुहोस्।
एकदमै राम्रो लाग्यो है। जो चाहिँ यो प्रतिभाको खोज जुन चाहिँ टिम छ होइन, सोगा टिमै भनौँ न, उहाँहरूले एकदमै राम्रो पिक्चर बनाएको रहेछ है। मैले हेरेँ, राम्रो लाग्यो। यसमा स्पेसली भन्नु पर्दाखेरि है, जो चाहिँ हाम्रो लिड एक्ट्रेस होइन, उहाँले एकदमै राम्रो एक्टिङ गर्नुभएको रहेछ है। उहाँले मात्रै होइन, सम्पूर्ण टिमले। अनि झाँक्री है, अनि झाँक्रीको चाहिँ मलाई के मन पर्यो भन्दाखेरि चाहिँ अहिले अब हामीले चिन्ताहरू होइन, हामी केटाकेटी हुँदाखेरि जति हेरेको थियौँ है, अहिले गाउँतिर यो ट्रेडिसन भन्ने नै लुप्त भइसकेको छ है। यसलाई फेरि हामीले बचाउने काम गरेको छ हाम्रो डाइरेक्टर भाइले होइन, यो एकदम राम्रो लाग्यो है। किनभने हामी यस्तै सानो सानो कुरोहरू नि त हामीले बचाउनु पर्ने, किनभने अब अघि हामी हुँदै थियो बातहरू गर्दै थियौँ होइन, जुन चाहिँ हाम्रो सानो सानो कुरो जुगाड गरेर बनाएको चलचित्र है, हामी दार्जिलिङ त्यस्तै छौँ, हामी पनि त्यसरी गर्छौँ है। र अब हामीले धेरै अब आफ्नो आफ्नो हिसाबले मुभी बनाएर मतलब एउटा मेसेज दिने काम गर्छ होइन। अनि यो सोगामा चाहिँ एउटा डिफ्रेन्ट टाइपको है, डिफ्रेन्ट टाइपको छ, राम्रो छ, राम्रो लाग्यो है। तपाईँले पनि हेरिदिनुहोस्, म कथा त खोल्नु सक्दिनँ है, कथा खोल्दिनँ फाइदा भएन होइन। तर मैले दुईजना आर्टिस्टलाई चाहिँ एकदमै बाई हार्ट मन परेको चाहिँ सिधै भन्छु है, बहिनी जो लिड एक्ट्रेस रहेछ होइन, नाम त मलाई थाहा भएन, मैले नाम त बिर्सेँ है, उहाँ एकदम राम्रो गरेको रहेछ। एन्ड झाँक्रीलाई ओभर मन पऱ्यो। अनि नमस्ते भन्न चाहन्छु हाम्रो दिदी कमला दिदीलाई है, उहाँलाई धेरै दिन बाद फेरि योपालि देख्नु पाएँ है। एन्ड अझै यस्तै पिक्चरहरू है थुप्रै थुप्रै हेर्नु पाऊँ। अनि सोगा टिमलाई पनि यसरी नै अझै थुप्रै चलचित्रहरू बनाएर चाहिँ यसरी समाजको सेवा गर्छ भन्ने पुरा आशा गर्दै है, हजुरहरूलाई पनि सम्पूर्ण टिमलाई बधाई दिँदै है, हजुर यति चाहिँ भन्न चाहन्छु ल। Thank you.
हुन्छ, thank you. थियो है सोगा मुभी हाम्रो, र तपाईँले हेरिसक्नु भएको छ, र तपाईँलाई कस्तो लाग्यो त्यो मुभी?
विशेष त तपाईँहरूले जुन चाहिँ एउटा निर्माता अनि सम्पूर्ण कलाकारहरूलाई हामी रङ्गोल ग्रामवासीको तर्फबाट एक नम्बर त हामी बधाई दिन चाहन्छौँ। र जे जस्तो अवस्थामा भए पनि तपाईँहरूले एउटा सांस्कृतिक परिवेशलाई समावेश गरेर एउटा सोघा फिल्म, जसलाई अब हामी प्रचलित भाषामा वा गाउँले भाषामा हामी त्यसलाई अब जागित्र पनि भन्ने गर्छौँ, सिंह मारेको अथवा जागित्र लागेको पनि भन्ने गर्छौँ। र यसलाई समेटेर जुन चाहिँ तपाईँहरूले एउटा फिल्म बनाउनु भयो र मेरो व्यक्तिगत विचारले चाहिँ मलाई अति राम्रो लाग्यो। र विशेष नव कलाकारहरूको जुन चाहिँ अभिनय छ, विशेष निशाको अभिनयले चाहिँ मलाई साह्रै नै रुचि लाग्यो। हुन त सबैको अभिनय उत्कृष्ट नै थियो र आमाको भूमिका निभाउनु हुने उहाँको अभिनय पनि उति नै राम्रो लाग्यो। र प्रथम प्रयास तपाईँहरूको, अब यसमा थुप्रै विश्लेषण गरिरहने आवश्यकता छैन। तपाईँहरूलाई हामी बधाई दिन चाहन्छौँ र आउने दिनहरूमा पनि तपाईँहरूले यस्ता नै प्रतिभाको खोज गरेर नयाँ नयाँ प्रस्तुतिहरू फेरि पस्कनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ तपाईँहरूलाई। धन्यवाद।
आन्टी, तपाईँलाई मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो, दामी लाग्यो। अझै यस्तो मुभीहरू अझै हेर्नु पाऊँ यस्तो है। ल हुन्छ।
तपाईँलाई मुभी कस्तो लाग्यो?
दामी दामी।
यहाँ यता आउनुहोस् न। आउनुहोस् न, आउनुहोस्
हाम्रो ऊ नानीलाई अस्तिको
तपाईँलाई कस्तो लाग्यो मुभी? दामी लाग्यो।
दामी लाग्यो है। सरलाई होला, सरलाई सरलाई सरलाई।